तपाईँ पढ्दा पागल भन्छन् भने त गर्वको कुरा हो नि। कमसेकम फलानुको छोरो पढ्दा पढ्दै पागल हो भन्दा आमा बुवालाई पनि कस्तो गर्व लाग्छ। यो त डुलेर पागल भयो, एउटीसँग लभ परेर पागल भयो, त्यस्तो सुन्नुभन्दा त रात दिन पढ्थ्यो पागल भयो, ल हेर्नु बेहोस भयो, ल 12 घन्टा 16 घन्टा दैनिक 16 घन्टा पढ्ने मान्छे बेहोस भयो भनेपछि जिल्लाभरि चर्चा चल्दैन, फलानुको गाउँ त पढ्दा पढ्दै बेहोस हुने गाउँको मान्छे हो यो। कति राम्रो म्यासेज जान्छ, पढ्दा पढ्दै बेहोस हुने। ल बुवा मम्मीलाई पनि त्यो उपचार गर्न नि खुसीले कि अरू बिरामी भएको बेला मान्छेलाई मन दुख्छ होइन, पढेरै छोराछोरी बेहोस भयो भने त खुसीले उपचार गर्छ नि बिचरा, कति खुसी ह्याप्पिनेस हुन्छ मान्छेलाई पढ्दा पढ्दै, ओहो यसले भविष्य चाहिँ छ है यसको। हेल्थ इम्पोर्टेन्ट होइन र भन्नुभएको छ। अहिले हेल्थ इम्पोर्टेन्ट, सुत्नु मजाले 24 घन्टा 20 घन्टा सुते नि हुन्छ नि, हेल्थ इम्पोर्टेन्ट। तपाईँ पढ्दा पागल भन्छन् भने त गर्वको कुरा हो नि। कमसेकम फलानुको छोरो पढ्दा पढ्दै पागल हो भन्दा आमा बुवालाई पनि कस्तो गर्व लाग्छ। यो त डुलेर पागल भयो, एउटीसँग लभ परेर पागल भयो, त्यस्तो सुन्नुभन्दा त रात दिन पढ्थ्यो पागल भयो, ल हेर्नु बेहोस भयो, ल 12 घन्टा 16 घन्टा दैनिक 16 घन्टा पढ्ने मान्छे बेहोस भयो भनेपछि जिल्लाभरि चर्चा चल्दैन, फलानुको गाउँ त पढ्दा पढ्दै बेहोस हुने गाउँको मान्छे हो यो। कति राम्रो म्यासेज जान्छ, पढ्दा पढ्दै बेहोस हुने। ल बुवा मम्मीलाई पनि त्यो उपचार गर्न नि खुसीले कि अरू बिरामी भएको बेला मान्छेलाई मन दुख्छ होइन, पढेरै छोराछोरी बेहोस भयो भने त खुसीले उपचार गर्छ नि बिचरा, कति खुसी ह्याप्पिनेस हुन्छ मान्छेलाई पढ्दा पढ्दै, ओहो यसले भविष्य चाहिँ छ है यसको। हेल्थ इम्पोर्टेन्ट होइन र भन्नुभएको छ। अहिले हेल्थ इम्पोर्टेन्ट, सुत्नु मजाले 24 घन्टा 20 घन्टा सुते नि हुन्छ नि, हेल्थ इम्पोर्टेन्ट। तपाईँ पढ्दा पागल।